नेपाली महिला क्रिकेट टोली टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा भाग लिन बुधबार युगान्डा प्रस्थान गरेको छ। यो नेपाली महिला टिमलाई विश्वकप छनौटको तयारीका लागि महत्त्वपूर्ण अवसर हुनेछ। हामी आजको यो श्रृङ्खलामा नेपालले सामना गर्ने टोलीहरू, नेपाली टिमको तयारी तथा खेल तालिका लगायत सम्पूर्ण जानकारी लिएर आएका छौँ। पूर्ण जानकारीका लागि हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अनि यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। गत महिना नेपालमा सम्पन्न भएको थाइल्यान्ड र नेदरल्यान्ड्स विरुद्धको टी20 श्रृङ्खलापछि अब नेपाली टोली विदेशमा अर्को श्रृङ्खला खेल्न तयार छ। नेपालले युगान्डामा घरेलु टोलीसहित हङकङ र नामिबियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले युगान्डासँग घरेलु मैदानमा पहिला नै श्रृङ्खला खेलिसकेको छ भने हङकङसँग पनि विभिन्न खेलहरू खेलेको छ, तर नामिबियासँग भने नेपाल पहिलो पटक प्रतिस्पर्धा गर्दैछ। गत महिना नेपालमै भएको श्रृङ्खला नेपाली महिला क्रिकेट टोलीका लागि एक ठूलो अवसर थियो। 2.5 वर्षपछि नेपालले घरेलु मैदानमा अन्तर्राष्ट्रिय क्रिकेट खेलेको थियो। अब एक महिनाभित्रै अर्को प्रतियोगिता खेल्न पाउनु नेपाली महिला क्रिकेटको विकासका लागि ठूलो उपलब्धि हो। नेपाल हाल आइसिसी महिला टी20 वरीयतामा 21औं स्थानमा छ। तुलनात्मक रूपमा नामिबिया र युगान्डा नेपालभन्दा बलिया टोली मानिन्छन्। नामिबिया 17औं स्थानमा रहेको छ भने युगान्डा 18औं स्थानमा। त्यसैगरी हङकङ नेपालभन्दा पछि रहेको छ, हङकङ 22औं स्थानमा रहेको छ। यो श्रृङ्खलाले नेपाललाई वरीयतामा सुधार गर्ने मौका दिनेछ। यो श्रृङ्खला खेल्न नेपाली टिममा दुई नयाँ युवा खेलाडी समावेश गरिएको छ, जसले टोलीलाई सन्तुलित बनाउनका साथै उनीहरूलाई अन्तर्राष्ट्रिय अनुभव समेत दिलाउनेछ। यो श्रृङ्खला खेल्नका लागि क्यानले इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको छ, जसमा अन्डर 19 टिमकी कप्तान पूजा महतो, रुबिना छेत्री, अलिसा कुमारी यादव, बिन्दु रावल, सम्झना खड्का, ममता चौधरी, कविता जोशी, रिया शर्मा, सना प्रवीण, रोमा थापा, राजमती ऐरी, रचना चौधरी र ईश्वरी विष्ट रहेका छन्। सना प्रवीण तथा रिया शर्माले पहिलो पटक सिनियर टोलीमा स्थान बनाएका छन्। सन् 2026मा हुने महिला टी20 विश्वकप छनौट प्रतियोगिता मे महिनामा हुनेछ। यो श्रृङ्खलाले छनौट खेलका लागि लय समात्न नेपाललाई मद्दत गर्नेछ। नेपालले पछिल्ला श्रृङ्खलामा कुनै पनि खेल जित्न सकेन, जसका कारण वरीयता 20औं स्थानबाट 21औं स्थानमा झर्यो। युगान्डामा राम्रो प्रदर्शन गर्दै नेपालले आफ्नो वरीयतामा सुधार गर्न सक्छ। टिमकी सदस्य तथा अन्डर 19 टिमकी कप्तान पूजा महतो भन्छन्, हाम्रो लागि छोटो समयमा नै फेरि खेल्ने मौका मिल्नु राम्रो कुरा हो। यसले अनुभव र एक्सपोजर बढाउँछ। हामी पछिल्लो श्रृङ्खलामा भन्दा राम्रो प्रदर्शन गर्नेछौँ। उनी थप्छिन्, हाम्रो मुख्य लक्ष्य भनेको विश्वकप खेल्नु हो। त्यसअघि हुने छनौट प्रतियोगिता हाम्रो लागि निकै महत्त्वपूर्ण छ। क्यानका प्रवक्ता छुम्बी लामा भन्छन्, हाम्रो महिला टोलीलाई विश्वस्तरीय टिमसँग प्रतिस्पर्धा गर्न सक्षम बनाउने उद्देश्यले यी खेलहरू महत्त्वपूर्ण छन्। उनी थप्छन्, हामी आफूभन्दा माथि रहेका टोलीहरूसँग खेल्दैछौँ। हाम्रो लक्ष्य राम्रो प्रदर्शन गरेर श्रृङ्खला जित्नु हो। महिला टिममा खेलाडीहरूको रनिङ बिट्विन the wicket र फिल्डिङ सुधार गर्न फिटनेस ट्रेनर राखिएको छ। यस विषयमा कप्तान इन्दु वर्मा भन्छन्, हामीले फिटनेस र फिल्डिङ सुधारका लागि धेरै काम गरेका छौँ। नयाँ फिटनेस ट्रेनर आउनु टिमका लागि धेरै राम्रो कुरा हो। यसै सन्दर्भमा प्रशिक्षक मनोज कटवाल थप्छन्, हामीले फिटनेसमा ध्यान दिएका छौँ। यसपटक श्रृङ्खला जितेरै फर्कन्छौँ। यस श्रृङ्खलामा नेपालले लिग चरणमा 6वटा खेलहरू खेल्नेछ। नेपालले फागुन 24 गते नामिबियासँग खेल्दै श्रृङ्खलाको सुरुवात गर्नेछ। त्यसैगरी फागुन 25मा युगान्डासँग खेल्नेछ, फागुन 26मा हङकङसँग, फागुन 28मा नामिबियासँग, फागुन 29मा युगान्डासँग र फागुन 30 गते हङकङसँग खेल्नेछ। यस श्रृङ्खलाले नेपाली महिला क्रिकेट टोलीलाई अन्तर्राष्ट्रिय एक्सपोजर, फिटनेस सुधार, वरीयता सुधार र विश्वकप छनौटको तयारी गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।